नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। जसरी नेकपा एमाले सिङ्गो पार्टी नै बालेन शाहको विरुद्धमा उत्रियो भन्ने जुन किसिमको मिडियाबाजी थियो, पछिल्लो समय केपी शर्मा ओली जुन देशको प्रधानमन्त्री भइसकेपछि फेरि यो लफडा न्यु रोडबाट सुरु भइसकेको छ। बालेन शाहको हिजो पुतला दहन समेत भइसकेपछि के हो, बालेन शाहले गल्ती गर्दैछन् फुटपाथ बढाएर? यही विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने अर्कोतर्फ केपी शर्मा ओलीले 6 गते संसदमा विश्वासको मत लिने कुरा छ भने उनी असंवैधानिक प्रधानमन्त्री भएका हुन् भनेर उनी विरुद्ध मुद्दा पनि परेको छ। 6 गते अदालतमा पेशी भन्ने कुरा पनि छ। के केपी शर्मा ओलीको पद जाने नि हो त? यस विषयमा कुराकानीको निम्ति राजनीतिक विश्लेषक रञ्जन खनाल हामीसँग हुनुहुन्छ। रञ्जन सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
बालेन शाहको हिजो बेलुका पुतला दोहन गरियो न्यु रोडमा, कसरी लिनु भएको छ?
हेर्नुहोस्, यो के छ भन्दाखेरि अब एउटा त कमी कमजोरी के छ भने महानगरले पनि केही कमी कमजोरी गर्यो कि भन्ने जस्तो देखिन्छ। तर यहाँ के छ भने कार्यपालिकाको बैठकबाट त्यो निर्णय भयो। त्यो निर्णय भइसकेपछि महानगरले अगाडि गएर सडक जुन काट्यो र फुटपाथलाई जुन बढाउने काम गर्यो नि, त्यस बेलासम्म कसैको पनि विरोध भएको छैन। सडक विभागले के गर्यो कि त्यो हाम्रो अधिकार क्षेत्रभित्र पर्छ, तिमीले फुटपाथ विस्तार गर्न पाउँदैनौ भनेर भन्यो। फुटपाथ सुधार गर्न चाहिँ पाउने महानगरले, हेर्नुहोस्, जबकि काठमाडौँका सबै फुटपाथहरू महानगरले, अझ इभन हाइवेकै के यो अर्नीको राजमार्गको समेत होइन, 32 वटा भित्रको होइन सबै
अब उच्च अदालतले त जुन उच्च अदालत पाटनले त महानगरलाई काम गरे भनिदिएपछि किन विरोध, किन पुतला दहन बालेन शाहको भन्ने कुरा छ नि।
हो। अब हामीले नबुझेको कुरा चाहिँ जब सडक, हामीले त त्यो बेलामै भनेका थियौँ सडक विभागले रोक्न सक्दैन, किनभने यो त स्थानीय सरकार हो नि। स्थानीय सरकार भनेपछि त आफ्नो क्षेत्राधिकारभित्र त सबै काम गर्न सक्छ नि उसले। खानेपानी, बिजुली, यातायात, प्रहरी सबै ठाउँमा चाहिँ नि स्थानीय महानगरपालिकाले जस्तो ट्याक्सहरू नै महानगरपालिकाले अहिले उठाउन थालिसकेको छ। र यो व्यापारीहरूको व्यापार उद्योगहरू नै अहिले महानगरमा चाहिँ नि दर्ता हुने चाहिँ नि चलिसकेको छ। तर सडकको फुटपाथ चाहिँ जम्मै ठाउँमा बनाउन दिने महानगरलाई, फुटपाथ चाहिँ नि सानो भयो भनेर चौडा पार्नका लागि नदिने भन्ने कुरा चाहिँ मिलेन भनेर हामीले भन्यौँ र महानगर चाहिँ मुद्दामा गयो। मुद्दामा गइसकेपछि महानगरले के गर्यो, परमादेशको आदेश दिएर ल तिम्रो काम अगाडि बढाऊ भनेर महानगरलाई निर्देशन गर्यो। हेर्नुहोस्, र अहिले जुन यो विरोध भइराखेको छ नि, यसले के छ भने अदालतको आदेशलाई पनि धोती लगाइदिइराखेको छ, यसले अदालतको मानहानि भइराखेको छ। तर राज्यहीनताको अवस्था भएको कारणले
वडाध्यक्षले खुलेरै बोलेका छन्, नेकपा एमालेका छन्, पार्टीको इसारा चल्छ जस्तो छ।
होइन,
अरूले त विरोध गरेका छैनन्। हाम्रो सरकार छ अहिले, हामी अदालतको आदेश पनि मान्दैनौँ भने जस्तो अभिव्यक्ति दिन मिल्छ?
होइन, त्यो मिल्दैन। सरकारमा बसेकाहरूले त विधि सम्मत के कानुन मान्नुपर्छ, अदालत मान्नुपर्छ। र सर्वोच्च अदालतको प्रमादेशले मलाई विस्थापित गर्यो भनेर केपी ओली यसअघि 3 वर्ष अगाडि जब प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले विस्थापित हुँदै गर्दाखेरि प्रधानमन्त्रीकै कुर्सीमा बसेर पत्रकार सम्मेलन गरेर यो बोले हो कि होइन? अब अदालतभित्र न्यायाधीशहरू छन्, अदालत भनेको त अमूर्त चिज हो, स्वतन्त्र न्यायपालिका भन्ने सिद्धान्तमा छ। तर त्यहाँभित्र रहेका न्यायाधीशहरू हामीले कस्तो निर्माण गर्यौँ भने ती न्यायाधीशहरूमा कोही काङ्ग्रेस छन्, कोही माओवादी छन्, कोही नेकपा एमालेका छन् के। त्यसकारण ती न्यायाधीशहरू बेला बेलामा प्रभावित भएर सत्तामा हस्तक्षेप गर्ने, राजनीतिमा हस्तक्षेप गर्ने जुन प्रचलनहरू आइराखेको छ, यो चाहिँ गलत हो। यसकारण चाहिँ हामीले के भनिराखेका छौँ भने यो प्रणाली चल्न सक्दैन, यो प्रणालीलाई फाल्नुपर्छ र अदालतलाई स्वतन्त्र न्यायपालिकाका रूपमा उभ्याउनुपर्छ भनेर हामी लडिराखेका छौँ।
बालेन शाहले नेपालीलाई शरणार्थी बनाएर विदेश बेचेका हुन् कि, गिरिबन्धु टिकापुरको जग्गा कर्यापझ्याप पारेका हुन् कि, किन पुतला जलाइयो त? त्यसो भए दोषी हुन् फुटपाथ बढाउन जुन डोजर चलाउँदा भत्काउँदा न्यु रोडमा?
होइन, त्यहाँ त अहिले के छ भने अहिलेको राजनीति समग्रमा गलत छ, हामीले भन्यौँ नि, विकृति र विसङ्गति छ, त्यसकारण बालेन शाहले सिंहदरबार जलाउनुपर्छ भनेर भने हो नि। अहिले राजनीतिक जुन नेतृत्व छ त्यो विकृत छ, त्यो विसङ्गत छ, त्यो भ्रष्टाचारी छ के, यो हामीले भने होइन नि। ट्रान्सपेरेन्सी इन्टरनेसनलले के भन्यो भने नेपालको प्रधानमन्त्रीले भ्रष्टाचारलाई संरक्षण गरिराखेको छ र नेपाल चाहिँ दक्षिण एसियाको पहिलो भ्रष्टाचारी मुलुक हो भनेर भनिराखेको छ। र भ्रष्टाचारलाई चाहिँ के छ भने दलहरू मिलेर अहिले छोप्ने काम भइराखेको छ भनेर भनिएको छ। र स्वयं प्रधानमन्त्रीको कुर्सीमा बसेर यो माफियाकरण र दलालीकरण र भ्रष्टीकरणको तर्फ यो सरकार अगाडि बढ्यो, हाम्रो सरकारलाई भत्कायो भनेर प्रधानमन्त्रीले भने होइन रोस्टमबाट अस्ति प्रचण्डले। त्यो कुरालाई कसैले किन चाहिँ गम्भीर रूपमा लिन सकेन? त्यो कुरालाई कसैले किन होइन यो गलत बोल्यो प्रचण्डले भनेर कसैले किन विरोध गर्न सकेन भनेर भन्दा हामीले के देखिराखेका छौँ भने अहिले सरकारमा रहेका दलहरू चाहिँ भ्रष्टाचारमा लिप्त छन्, भ्रष्टीकरण व्याप्त छ त्यहाँभित्र र भ्रष्टाचारका फाइल खोल्दाखेरि सरकार ढाल्ने काम भएको छ। यो त गृहमन्त्री र प्रधानमन्त्रीले बोलेको कुरा हो नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो भ्रष्टाचार रोक्ने कुराका लागि चाहिँ सबै दलहरू गम्भीर बनौँ, राष्ट्रिय समिति निर्माण गरौँ, अब भ्रष्टाचार रोकौँ है, अब पुग्यो है भनेर भन्न सक्छौँ त हामी?
जसले पुतला जलाए बालेन शाहको, जसले न्यु रोडमा विरोध गरिरहेका छन्, सबै स्थानीय छैनन्, यिनीहरू चाहिँ पार्किङ माफिया हुन्, केही मात्रै छन् भन्ने आरोप छ उनीहरूमाथि। हो, यसमा सत्यता छ?
होइन, अब त्यो केही हुलमुल भएको छ र यसमा के छ भने राजनीति प्रवेश गरेको चाहिँ सत्य हो। बालेन स्वतन्त्र उम्मेद्वार हुन् र स्वतन्त्र उम्मेदवारी दिएर मेयर भएका हुन्। हामीले त्यस बेलामा बालेनलाई भनेका थियौँ कि यो सबै वडाहरूमा तपाईँले काम गर्नका लागि, बजेट पास गर्नका लागि र समुन्नत र सुन्दर महानगर बनाउनका लागि तपाईँको एउटा टिम चाहिन्छ, तपाईँ एक्लै लडेर हुँदैन भनेर हामीले भनेका थियौँ। तर उहाँले के भन्नुभएको थियो भने पारदर्शी काम गर्छु र म सत्य पक्षको पक्षमा लड्छु भनेर भन्नुभएको थियो। अब सत्यको पक्षमा लड्दाखेरि राजा हरिश्चन्द्रले पनि धेरै दुःख पाएका हुन्, त्यस्तै दुःख यहाँ पनि राजनीतिकरण, अब महानगरभित्रै जुन राजनीति पसाइएको छ, दलहरूको अहिले सरकार छ, अहिले एमाले र काङ्ग्रेस त त्यहाँ पनि बहुमतमा छन् र एमाले काङ्ग्रेसकै जुन सरकार छ त्यो सरकारले अब बालेनले चाहिँ वास्ता गरेन, बालेनले हामीसँग सल्लाह गरेन भन्ने जुन किसिमको मिडियामा आइराखेको छ नि,
काङ्ग्रेस भन्दा पनि एमाले चाहिँ एकल खनियो क्या बालेन शाहलाई घेराबन्दीमा पार्नको निम्ति पछिल्लो समय। अब केपी ओलीको प्रतिपक्ष चाहिँ बालेन नै हुने हो नि त अब।
होइन, एमाले खनियो भन्दा पनि अलिक गृहमन्त्री त काङ्ग्रेसको छ नि त, र काङ्ग्रेस यदि समृद्धि र विकासको बाटोमा इमान्दार हो भने
होइन, जुन बालेनको विरोधमा त काङ्ग्रेसका भन्दा पनि एमालेका कार्यकर्तादेखि एमालेकै वडा अध्यक्षहरू छन् नि त।
होइन। अब त्यो कस्तो छ भने पार्टीलाई आरोप लाउनुभन्दा पनि के छ भने 22 वटाका वडाध्यक्ष र त्यहाँका स्थानीय नागरिकहरू, त्यहाँका जनप्रतिनिधिहरू त्यो विरोधमा देखिए। उहाँहरूको भनाइ चाहिँ के छ भन्दा हामीसँग सल्लाह भएन, यो काम अहिले रोक्ने भनेर चाहिँ नि महानगरमा हाम्रो मिटिङमा पास भएको थियो भनेर उहाँहरू भन्दै हुनुहुन्छ भने अब त्यो सडक फुटपाथलाई चौडा पार्ने भनेर नगर रक्षकहरूको प्रमुख राजु पाण्डे चाहिँ त्यहाँ गइराख्नु भएको छ कि त्यो निर्णयलाई कार्यान्वयन गराउने भनेर त्यहाँ गइराख्नु भएको छ। भन्दा यो त विरोधाभासपूर्ण छ नि। अब यहाँ के गर्ने, जनता लडाउने अनि मेयर र वडाध्यक्ष लडाउने, अनि यसले समृद्धि र विकास दिन्छ महानगरभित्र, यसले चाहिँ महानगरवासीको सपनालाई पुरा गर्छ? गर्दैन। त्यसकारण हामी एकचोटि गम्भीर बनौँ र महानगरको टिमलाई एकपल्ट बसेर सल्लाह गर्नलाई म आग्रह गर्छु।
होइन, तर जुन जुन
अब वडाध्यक्षले चाहँदा त महानगरको मेयरलाई भेट्न सक्छन् नि, हामीले चाहँदा भेट नहोला अरे, तर वडाध्यक्षले चाहँदा त भेट हुन्छ नि। भनेपछि त्यो भेटबाट संवाद गरेर वडाध्यक्षलाई बाध्य किन नपार्ने त भन्दा वडाध्यक्षलाई पनि त्यो दबाब दिनु पर्यो। किन समृद्धि र विकासलाई चाहिँ रोक्नु हुँदैन, त्यो त विकास हो नि त। आज वडाध्यक्ष लागेर विकास रोकियो भने भोलि मेयर लागेर पनि त विकासलाई रोक्न सकिएला नि भन्दा त्यो त जित र हारको विषय होइन नि। त्यसकारण त्यसलाई जित र हारको विषय नबनाएर, त्यसलाई दल र स्वतन्त्रको विषय नबनाएर त्यो चाहिँ के छ भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार फुटपाथ चाहिँ चौडा पार्नुपर्ने जुन अध्ययनले देखाएको छ त्यसतर्फ चाहिँ अगाडि बढ्नको लागि म आग्रह गर्छु।
होइन, त्यहाँ दलको गन्ध सर्लक्क उत्रेको छ, त्यहाँ गुन्डागर्दी शैलीमा जुन जुन विरोधमा उत्रेका छन् स्वाभाविक देखिएका छन्। हामी आफै पनि गएका थियौँ, पत्रकारहरूको क्यामेरा फोड्नेदेखि हाम्रो न्युज किन विरुद्धमा बनाउँछस् भन्ने सम्मको फुटेजहरू हामीसँग छ। त्यसो गर्न पाइन्छ?
होइन,
स्वतन्त्र पत्रकारितामाथि हस्तक्षेप गर्न पाइन्छ?
त्यो गर्न पाइन्न, त्यो त राज्यविहीनताको अवस्था हो नि। त्यसकारण त हामीले के भनिराखेका छौँ भने गृहमन्त्री जिम्मेवार बन्नु पर्यो। देशमा सरकार छ कि छैन, विधिसम्म शासन सञ्चालन हुन्छ कि हुँदैन, सुशासन दिने कि नदिने भन्दा हो, त्यो भनेको देशमा सुशासन छैन, देशमा अराजकता छ।
कुट्छु मार्छुसम्मका धम्कीहरू आए त्यहाँका आन्दोलनकारीहरूले।
अब जसले जसलाई पिटे पनि भयो, जसले जसलाई मारे पनि भयो, के यही हो त? यो जङ्गली शासन हो त? त्यसकारण हामीले के भनिराखेको छौँ भने सरकारलाई सुशासनसम्म ढङ्गले चाहिँ शासन गर र विधिसम्मत शासन गर, अदालतको निर्णयलाई चाहिँ मान, कि त अदालत उडाइदेऊ नि त, अदालतलाई नमान त। र अदालतको मानहानि भइराखेको छ, अदालत पनि मुखदर्शक भएर हेर्ने हो त। अदालतले पनि अब खबरदारी गर्नु पर्यो नि त सरकारलाई, हाम्रो निर्णयलाई लागू गर्ने ठाउँमा तिमीले साथ देऊ भनेर निर्देशन त दिनु पर्यो नि। खै त त्यहाँभित्रका न्यायाधीशहरू बोलेका खै, खै त्यहाँभित्रका अब वरिष्ठ अधिवक्ताहरू बोलेको खै, बार बोलेको खै, भन्दा बारले के चाहिराखेको छ? अब यो कुरा त टिप्पणीको विषय बन्छ। यदि विधिसम्मत कामहरू यहाँ हुन पाउँदैनन् महानगरभित्र भने यसको सुरुवात देशमा पनि जान्छ र यसले के छ भने अराजकतालाई निम्त्याउँछ। अराजकतालाई ननिम्त्याउनका लागि, देशलाई सुशासन दिनका लागि हामी केन्द्र सरकारलाई आग्रह गर्छौँ।
अब के बालेन शाह ब्याक हुन्छन्, ओलीदेखि डराउँछन्?
होइन, डराउने मैले भनिहालेँ नि, यसलाई जित र हारको विषय बनाउनु हुँदैन।
ए त्यस्तै देखिएको छ, एमाले जित्ने कि बालेनले जित्ने भन्ने कुरा छ क्या, यहाँ घेराबन्दीमा पारिएको छ।
होइन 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 होइन, यो होइन, यसलाई यसरी व्याख्या गर्नु हुँदैन। यो राजनीतिक मुद्दा होइन, यो समृद्धि र विकासको मुद्दा हो र अदालतले आदेश दिएको छ। यो विधिसम्मत ढङ्गबाट अगाडि बढेको छ र त्यो फुटपाथलाई चौडा पार्नका लागि अध्ययनहरू भएका छन्, त्यो अध्ययनहरू गलत भएका छन्। अदालतको चाहिँ आदेश गलत भएको छ भने त्यो आदेशमाथि फेरि जान सक्छ नि त। ल, ओडाले त्यो मान्दैन भने ओडामाथि जाओस् न त। र ओडाले के छ भने कार्यपालिकाको बैठकमा विरोध गर्नुपर्ने थियो, कार्यपालिकाको बैठकबाट त पास भएको हो नि त, पास भएर त्यो काम अगाडि बढेको हो नि त।
त्यो केही स्थानीय भन्दैछन् हामी अदालतको आदेश पनि मान्दैनौँ भन्दैछन् नि।
भन्दा त्यसलाई नजर त्यो भन्न पाइँदैन, त्यो भन्न पाइँदैन त त्यसले अराजकता निम्ताउँछ र महानगरभित्र महानगरपालिकाको निर्णय चाहिँ लागू हुन्छ र त्यो विधिसम्मत ढङ्गबाट त्यो निर्णय भएको छ। वडाध्यक्षले हिजो त्यहाँ फरक मत जनाएका छन्, विमति राखेका छन् भन्दा बैठकमा पास भएको छ नि, बैठकमा पास भएको कुरा वडाध्यक्षले पनि पास गरेको कुरा हो के। त्यस कारण हामी के भन्छौँ भने त्यो कुरालाई गम्भीर रूपमा खेलाउन, बरु त्यहाँ काम गर्ने शैली मिलेको छैन, केही सच्याउनु पर्ने छ भने सच्याउ, तर त्यो अध्ययनले सबै विधिसम्मत ढङ्गले कार्यपालिकाले पास गरेको निर्णय रोक्ने काम त अराजकता हो नि, त्यस कारण त्यो रोक्न हुँदैन।
युरोपको शैलीमा काम गर्दै थिए बालेन शाहले, अगाडि डोजर चल्दै थियो, पछाडि काम भइरहेको थियो, एक दुई दिनमा सिद्धाउँथ्यो, हाई हाई भइरहेको थियो, अचानक विरोध भइदियो क्या।
त्यही त त्यहाँ हामीले भनिहाल्यौँ नि, त्यहाँ दलगत राजनीतिले प्रवेश पायो। दलगत राजनीतिले चाहिँ नि प्रवेश गरेर महानगरको समृद्धि र विकासलाई, महानगरको सुन्दरतालाई रोक्ने काम, महानगरको काममाथि प्रहार गर्ने काम रोक्नुहुन्न। वडाध्यक्ष पनि महानगरको टिमभित्रको मानिस हो। महानगरबाट 22 वडालाई अलग्ग राखेर हेर्न सकिन्छ र? सकिँदैन नि। त्यसकारण हामीले के भनिराखेको भने त्यो अराजकतापट्टि नजाउँ, बसेर डायलग गरौँ। महानगर के अरे मेयर र वडाध्यक्षका बिचमा केही छ भने त्यो त उहाँहरूले बसेर मिटिङ बसेर चाहिँ तय गर्ने कुरा भयो नि। तर महानगरको निर्णयलाई लागू हुन नदिने फिल्डमा हो भने अनि कसको निर्णय लागू गर्ने त? स्थानीय सरकार भनेको के हो त? के सङ्घीय सरकारको निर्णय त्यहाँ लागू गर्ने हो, सडक विभागको निर्णय लागू गर्ने हो, या अराजकता जनताले जे भने त्यही लागू गर्ने हो भने त भोलि न वडाले काम गर्न सक्छ न महानगरले काम गर्न सक्छ। हामी कता जाँदैछौँ के? त्यसकारण हामी चाहिँ के भनिराखेका छौँ भने हामी संस्थागत निर्णयलाई सम्मान गरौँ, विधिलाई सम्मान गरौँ, कानुनलाई सम्मान गरौँ, अराजकतालाई नभित्राउँ के। यदि बालेन सडकमा आए भने के हुन्छ त फेरि? बालेनले आफ्ना समर्थकहरूलाई आह्वान गरेर मैले विधिसम्मत काम गरिराखेको छु, मैले अदालतको आदेश पालना गरेर यो काम गरिराखेको छु भनेर आयो भने र त्यसबाट जन्मिने जुन छ नि परिस्थिति, त्यो परिस्थितिको जिम्मा कसले लिने त?
आक्रोश
सरकार के त्यही चाहेको हो?
ओलीले लिन्छन् जिम्मा।
सरकारले यदि चुनौती दिएको हो त बालेनलाई, त्यो हो भने पनि सरकारले विज्ञप्ति दिनु पर्यो, बालेन तिम्रा समर्थकहरू लिएर आऊ, तिमीले गलत काम गर्दैछौ भनेर सरकारले भन्न सक्नु पर्यो। बालेनले गलत काम गर्यो भनेर त कसैले भन्न सकेका छैन नि। केही नागरिकहरूले त्यहाँ आक्रोशमा एउटा भन्नुभएको छ, बालेन मुर्दाबाद भन्नुभयो, केहीले त्यहाँ बालेनको पुत्ला जलाए। पुत्ला त प्रधानमन्त्रीको पनि जलेको छ नि, अगाडि केपी ओलीको पनि पुत्ला जलेको छ, प्रचण्डको पनि पुत्ला जलेको छ, उहाँहरूबाट पनि राजनीतिक हत्याका श्रृङ्खलाहरू भएका छन्। त्यो त राजनीति गर्दा त जायज भयो नि, त्यसपछि त मूलधारमा लिएर आइएको हो भन्दाखेरि अब प्रतिपक्षले पनि त्यो काम जायज हो कि होइन, प्रतिपक्षले बोल्नु पर्यो नि।
अझ
प्रतिपक्ष बोलेको छैन, प्रतिपक्ष शून्य छ कि अहिले। त्यस कारण के छ भने हामीले के भने
अब बालेन शाह भयो ओलीको प्रतिपक्षी, अरू त मिलिहाल्छन्, खाने बेलामा सेटिङ गर्छन् नि दलहरू त।
होइन, हामीले यसरी पनि व्याख्या गर्नुहुन्न, बालेन शाह ओलीको प्रतिपक्ष हो भनेर भन्नुहुन्न। बालेन शाह के हो भने काठमाडौँ महानगरका अत्यन्त लोकप्रिय मेयर हुन् र उनी चाहिँ समृद्धि र विकास प्रेमी हुन्।
होइन, ओलीका कमजोरीहरू, भ्रष्टाचार गरेका कुराहरू त बालेनले उदाङ्ग बनाइदिएका छन् नि त बाहिर।
होइन, भ्रष्टाचारको विरोध गर भनेर त उहाँहरूले भन्नुभएको छ।
त्यही प्रतिपक्षी हुन् नि त, त्यही भएर।
यो त संविधानमा हामीलाई अधिकार दिएको छ, हामी प्रत्येक नागरिकले भ्रष्टाचारको विरोध गर्न पाउँछौँ, तर हामीले विरोध गरिराखेका छैनौँ, हामी सहेर बसिराखेका छौँ। त्यसले गर्दाखेरि के छ भने भ्रष्टीकरणमा देश फसेको छ र यो भ्रष्टाचार व्याप्त रहेसम्म देशले समृद्धि र विकासको बाटोमा अगाडि बढ्न सक्दैन। त्यसकारण हामीले चाहिँ के छ भने अब समुच्चा नागरिकहरू, समुच्चा देश उठेर भ्रष्टाचारको विरोध गर्नुपर्छ र त्यसको अगुवाई सम्भवतः गर्न पर्ने बालेनले गर्नेछ।
अब जस्तो न्यु रोडमा अलिकति फुटपाथ बढाउँदा त यस्तो लफडा भयो, जुन अदालतले बालेनलाई सहजीकरण गरिदिएको छ, खोला छेउका सुकुम्बासी बस्तीहरू हटाओ, उचित क्षतिपूर्ति दिए बरु भन्दै गर्दा योभन्दा अगाडि पनि एकल एमाले भिडेको हो, अहिले एमालेकै सरकार छ, अब बालेनको डोजर सुकुम्बासी बस्ती छिर्ला?
हेर्नुहोस्, सुकुम्बासी बस्ती के हो भने त्यो मानवीय विषय हो, त्यसलाई एउटा गहिरो अध्ययन गर्नुपर्छ। र सुकुम्बासी कसले बनायो? सुकुम्बासी बनाउने त फेरि दलहरूले जिम्मा लिनुपर्छ नि त। 62 पछि सुकुम्बासी वात्तै बढेको छ, 62 पछि नै ती बस्तीहरू बसेका हुन् र त्यो सुकुम्बासी कस्तो छ भने भोट ब्याङ्क भएको छ। त्यहाँ एमालेका साथीहरू पनि छन्, त्यहाँ काङ्ग्रेसका साथीहरू पनि छन्, तर सङ्घीय सरकार साँच्चै त्यो सुकुम्बासीको समस्या समाधान गर्न चाहन्छ भने त अध्ययन गरेर खास सुकुम्बासीलाई लिएर गएर अर्को ठाउँमा जग्गा दिन सकिन्छ नि। त्यहाँ खोला छेउमै जग्गा दिनुपर्छ, खोला छेउकै जग्गा दर्ता गर्नुपर्छ भन्ने जुन माग अहिले सुकुम्बासीले राखिराखेको छ त्यो माग चाहिँ उचित होइन। सुकुम्बासीहरूले त भनेका छन् नि हाम्रो बासको व्यवस्था नभई भनेर भनेपछि हिजो घाँस बास र कपासको ग्यारेन्टी गर्छौँ भनेर सत्तामा गएको होइन।
सरकारले सहजीकरण गर्ला सुकुम्बासी बस्ती हटाउन? बालेनको योजना भनेको त जुन सरकारी जग्गा अतिक्रमण भएको छ त्यो राज्यको नाममा फिर्ता ल्याउने हो भनेर पटक पटक उनले हटाउने प्रयास पनि गरेका हुन्, एमाले नै अवरोध पनि गरेको थियो। भनेपछि अब केपी शर्मा ओलीको सरकार हुँदा बालेनलाई सहजीकरण गर्ला सुकुम्बासी बस्ती हटाउन?
बालेनलाई सहजीकरण गर्ने होइन, तर सुकुम्बासीलाई सहजीकरण गरिदिनु पर्यो। कसले जिम्मा लिने त? सरकार सुकुम्बासीको अभिभावक हो कि होइन? त्यसकारण हामी त्यहाँ बसेका सुकुम्बासीहरूको तर्फबाट पनि हामी सरकारलाई खबरदारी गर्छौँ, आवाज उठाउँछौँ, सुकुम्बासीहरूले अधिकार पाउनु पर्यो। व्यवस्थित बसाइको जिम्मा भनेको सरकारको, त्यो सङ्घीय सरकारले जिम्मा लिएर सुकुम्बासी समस्या समाधान गर्नुपर्छ। यत्र आयोगहरू खुले, यत्र अध्ययनहरू भए, यो अध्ययनले के देखाएको छ भन्दा त्यहाँभित्र यी सुकुम्बासी हुन् यी होइनन् भन्ने त सरकारसँग अध्ययन होला नि, त्यो एउटा खाका त होला नि। भनेपछि यो सुकुम्बासी समस्या भनेको सरकारको समस्या हो कि देशको समस्या हो कि महानगरको समस्या हो, त्यो भन्नु पर्यो नि त। महानगरको मात्रै समस्या हो? महानगरले त के गर्यो भन्दा त्यो त असुरक्षित बसाइ हो नि त। त्यहाँ त भोलि बाढी आयो भने त मान्छे बगाउने भयो, मानवीय क्षति हुने भयो, सम्पत्ति त्यत्रो क्षति भएको छ। अस्ति पनि हामीले सुनिराखेका थियौँ, एउटा घर दुई चारवटा घरमा चाहिँ बाढी पस्दा करोडौँ रुपियाँको क्षति भएको छ भन्ने कुरा आइराखेको छ। त्यसलाई अध्ययन गरेर सरकारले सहजीकरण गर्ने कि त्यो समस्यालाई बल्झाउने भन्दा सरकार त्यो समस्यालाई बल्झाउने र राजनीति गरिराख्ने, जनतालाई दुःख दिइराख्ने र
भोट ब्याङ्क बनाउँछ पुराना पार्टीहरूले।
त्यसपछि राजनीति जुन गर्ने गरिराखेको छ, यो कुरालाई बुझेर सुकुम्बासीको समस्या समाधान गर्नका लागि हामीले पनि सुकुम्बासीको आवाजमा आवाज मिलाएर हामीले पनि साथ दिनुपर्छ र त्यो असुरक्षित बसाइबाट चाहिँ सुकुम्बासीहरूलाई पनि मुक्त गर्नुपर्छ। त्यो दिशामा चाहिँ हामी सबै गम्भीर भएर अगाडि बढ्नुपर्छ।
यस्तो घेराबन्दी ठेलामठेल पेलामपेलमा स्वतन्त्र एक मेयर आगामी दिनमा विकासको काममा अग्रसर भएर अघि बढ्न सक्छन् कि गल्छन्, थाक्छन् अब बालेन?
होइन, थाक्ने कुरै छैन। सत्यको त जहिले पनि विजय हुन्छ नि। र उनले त के छ भने अहिलेको संविधान त उनले चुनाव जितेका हुन् नि, भन्दा त्यो मेयरलाई निषेध गर्ने र त्यो लोकप्रिय मतलाई निषेध गर्ने धृष्टता चाहिँ कसैले पनि गर्नु हुँदैन। त्यसकारण के छ भने बालेनको काम सही छ, बालेनको शैली सही छ, बालेन परिवर्तन हुन्, बालेन जनताका सही जनप्रतिनिधि हुन्। तर यहाँ के छ भने बालेनको पक्षमा बोल्ने, बालेनको कामलाई एग्रेसिभली अगाडि बढाउने जुन प्रकारको एउटा घेराबन्दी हुनुपर्छ, जुन प्रकारको अब प्रतिस्पर्धा हुनुपर्छ, त्यो प्रतिस्पर्धा गर्ने समय चाहिँ अब तयार हुनुपर्छ। यो काम चाहिँ जायज हो भनेर बोल्ने मान्छेहरू चाहिँ अब हजारौँ सडकमा निक्लेर भन्नुपर्छ यो काम जायज हो, यो सडक बन्नुपर्छ भनेर चाहिँ भन्नुपर्छ। त्यसले त के छ भने काठमाडौँ महानगर सुन्दर हुने हो नि, तर हामीले खै त आवाज उठाउन सकेको भन्दा हामी दुई चारजनाले मिडियामा बोलेर मात्रै हुँदैन कि बालेनको पक्षमा अब जनताले के भन्नु पर्यो भने त्यो महानगरको निर्णय हो, त्यो निर्णय लागू हुनुपर्छ भनेर त 22 वटाका चाहिँ नगरवासीहरूले पनि भन्नु पर्यो नि त। त्यो त महानगरको निर्णय हो, गलत निर्णय थियो भने त हिजो फरक पत्र राख्नु पर्थ्यो नि त वडा अध्यक्षहरूले, त्यहाँ फरक पत्र राखेको छ छैन, सर्वसम्मत ढङ्गबाट त्यो निर्णय पास भएको छ। र पहिले काम गर्दा के छ भने सडक विभागले अवरोध गर्ने काम गरेको छ, त्यसको विरुद्धमा मुद्दा जाँदाखेरि महानगरले जितेको छ। त्यो बालेनको निर्णय होइन कि महानगरको निर्णय हो। म त्यो बुझ्नलाई चाहिँ सम्पूर्ण नगरवासीहरूलाई म आग्रह गर्छु।
केपी शर्मा ओली असंवैधानिक रूपमा प्रधानमन्त्रीमा नियुक्ति भएर उनको पद जसरी पनि खुस्काउने भनेर कानुनविदहरूले मुद्दा हालेका छन् सर्वोच्चमा, 6 गते पेशी छ। के लाग्छ, असंवैधानिक नियुक्ति भएका हुन् केपी शर्मा ओली?
होइन, हेर्नुहोस्, अब एक थरी वकिलहरूले मुद्दा दर्ता गर्नुभयो होइन, अब उहाँ संवैधानिक भएको भए, उहाँ कानुनी भएको भए सर्वोच्च अदालतले मुद्दा लिन हुन्थेन नि त, दरपिट गरिदिएको भए हुन्थ्यो। भन्दा यहाँ त के छ भने त्यो बहसमा आएको छ, छलफलमा आएको छ र त्यो अदालतमा विचाराधीन छ। अब यसमा चाहिँ के छ भने अब मुद्दा गर्ने पक्षले केपी ओली चाहिँ 76(2) अन्तर्गत बने प्रधानमन्त्री, त्यो आह्वान गलत भयो, राष्ट्रपतिको काम गलत भयो भनेर चाहिँ व्याख्या गराउनको लागि एक थरीले गएर मुद्दा दर्ता गरे, सर्वोच्चले मुद्दा लिएको छ भनेपछि अब व्याख्या गर्ने पाटो खुल्ला छ। त्यसकारण यो खुल्ला रूपमा यो बहस चलाउनलाई चाहिँ जसले रिट दर्ता गरेको छ यो असंवैधानिक सरकार हो, यो संविधान भन्दा फरक ढङ्गले यो गठन भयो भनेर भनिराखेको छ। र प्रतिपक्षी दलले पनि भोलि संसदमा यसलाई एउटा सशक्त ढङ्गबाट प्रस्तुत गर्ने भनेर भनिराखेको छ। र हामीले के देखिराखेका छौँ भने भोलिबाट संसद र सडकमा पनि राजनीतिक रूपमा यो विषयलाई राजनीतिक विषय बनाएर यो गैर संवैधानिक काम भयो भनेर चाहिँ नि स्वयं पूर्व प्रधानमन्त्री प्रचण्डले, निवर्तमान प्रधानमन्त्री प्रचण्डले र अहिलेका नेकपा माओवादी केन्द्रका जो प्रतिपक्षी दलका नेता हुनुहुन्छ उहाँले बोलिसक्नु भएको छ। रविजी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले बोलिसक्नु भएको छ। अगाडिका अर्थमन्त्री अनन्तले पनि सार्वजनिक रूपमा यो बोलिसक्नु भएको छ।
होइन, जस्तो प्रचण्ड
र उहाँहरूले एउटा तयारी के गरिराख्नु भएको छ भने अब आँधी बेरी लिएर आएर हामी सडकबाट यसको चाहिँ विरोध गर्छौँ र संसदभित्र पनि सशक्त प्रतिरोध गर्छौँ भनेर भनिराखेको हुनाले यो संसद चल्ने हामीले देखिराखेका छैनौँ। भोलिको संसदमा अप्रिय घटना पनि हुन सक्छ के
जस्तो प्रचण्डले विश्वासको मत नपाइसकेपछि जुन संविधानको 76(2) अनुसार बन्दै थियो त्यो सरकार प्रचण्ड ढलिसकेपछि त 3मा जानुपर्ने भन्ने त स्वाभाविक लेखिए जस्तो पो देखिन्छ त कानुन।
होइन। त्यसकारण त हामीले भनिरहेको
शेरबहादुर देउबा पो हुनुपर्ने प्रधानमन्त्री भन्ने तर्क छ फेरि।
होइन, त्यो बहसमा यो कुरालाई ल्याउन सकिन्छ। अब यसको के छ भने हार्ड एन्ड फास्ट के यही हुनुपर्छ भनेर व्याख्या छैन। त्यसकारण त यो मुद्दा दर्ता भयो नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने यो संविधानले देश अगाल्न सक्दैन, यो संविधान जनताप्रति जिम्मेवार छैन, त्यसकारण यो प्रणाली चल्न सक्दैन हामीले भनिराखेको हो नि। यहाँ त खेल्ने ठाउँहरू, छिद्रहरू व्यापक छन् के
केपी ओलीबाट पनि राष्ट्रहितको निम्ति जनताको हितको निम्ति काम हुने देख्नुहुन्न तपाईँ?
होइन। हेर्नुहोस्, एमाले र काङ्ग्रेसबाट यदि समृद्धि र विकास भएको भए हामी 62देखि यता त हेरिराखेका छौँ नि, पूर्ण दलहरूको नियन्त्रणमा छ नि। अगाडि राजाको सक्रियता थियो होला, तर राजाले जनताको नासो ल जिम्मा लिऊ भनेर राजासँग जिम्मा लिया होइन त दलहरूले। अनि त्यसपछि समृद्धि र विकास आयो त भन्दा आज हेर्नुहोस् त, हाम्रा राजमार्गबाट गाडीहरू बगाइएका छन्, खोलामा हराइएका छन् र विदेशीहरूबाट हामीले सहयोग मागेर गोताखोरहरू लिएर आएर, भारतबाट गोताखोरहरू लिएर आएर हामी मान्छे खोज्दैछौँ, बस खोज्दैछौँ। हामी कहाँ छौँ के? हाम्रो समृद्धि र विकास भएको भए आज सडकका बाटाबाट चाहिँ गाडीहरू बग्थे त। त्यसकारण हामीले के गर्यौँ भने समृद्धि र विकासका नाममा देश लुट्ने काम गर्यौँ के। त्यसकारण एमाले काङ्ग्रेसले के छ भने यो कुरालाई स्वीकार गर्नुपर्छ। हिजो हामीले गर्न सकेनौँ, तर अब राष्ट्रिय सहमति बनाएर हामी देशको समृद्धि र विकास गरौँ, हामी सच्यौँ, अब हामी भ्रष्टाचार गर्दैनौँ भनेर टुडी खेलमा गएर शपथ लिउँ न त। त्यसले त देशलाई समृद्धि र विकासको बाटोमा लान सक्छ नि, त्यसले त यो प्रणालीलाई सच्याउन सक्छ नि। अनि हामी संविधान संशोधन गर्ने भनेर सत्तामा गयौँ, तर हाम्रा भ्रष्टाचारका फाइलहरू छोप्ने काम गरेका छौँ क्या हामी।
होइन, नेताहरू राष्ट्रहितको निम्ति भन्दा पनि राष्ट्रहित विपरीत काम गर्न कति आतुर छन् फास्ट ट्र्याकमा। हेर्नुहोस् त, केपी शर्मा ओलीलाई कुलमानलाई निर्देशन दिइसके अरे, जुन जुन उद्योग व्यवसायीहरूले बकौता तिरेको थिएन विद्युत प्राधिकरणलाई, त्यो नतिरे पनि त्यो लाइन पठाइदिए, किन काटिस् भनेर थर्काएछन् ओलीले।
होइन, हेर्नुहोस्, यो कुरा हो भने मलाई लाग्दैन, किन ओलीजीसँग हाम्रो पनि चिनजान छ, ओलीजीसँग हामीले पनि सहकार्य गरेका छौँ।
जायज छ
मलाई लाग्दैन ओलीजीले यस्तो विवादित निर्देशन दिनुभएको छ।
होइन, दिइसक्नुभयो उहाँले त।
तर यसलाई कसैले गलत ढङ्गले व्याख्या गरेको भए म प्रधानमन्त्री ओलीजीलाई तपाईँको लोकप्रिय मिडिया मार्फत म आग्रह गर्छु, ओलीजी के हो त्यो कुरा? किनभने त्यो काम गर्नका लागि त कुलमानजी नियुक्त भएको हो नि। कुलमानजीले पैसा नतिरेको व्यापारीहरूलाई, के अरे उद्योगीहरूलाई त पैसा तिर भन्न सक्नुहुन्छ नि।
एउटा
फेरि पैसा पनि के छ भने पुरा तिर्ने होइन
गरिब दुखीको घरमा एक महिनाको बिजुलीको बिल तिरिएन भने लाइन काटिन्छ, अरबौँ खरबौँ छुट दिने, माफियासँग मिल्ने प्रधानमन्त्री भन्ने तर्क छ।
हो। होइन, तपाईँले एक महिनाको भन्नुभयो, एक महिना होइन, अहिले हाम्रोमा के छ भने हाम्रो घरेलु विद्युतमा हामीले 3 महिनाको बिल बाँकी राख्यौँ भने हाम्रो लाइन भोलि आएर काटिन्छ, हामीलाई फाइन लाग्छ, हामीले फाइन तिरिराखेका छौँ।
फाइन लाग्छ फेरि तपाईँको एक महिनापछि।
तर हामीले सुनिराखेका छौँ उद्योगका नाममा त्यहाँ चाहिँ के छ भने माफियाकरण भइराखेको छ के। उद्योगको नाममा उनीहरूले बिल नतिर्ने अनि सरकारले उनीहरूलाई मिना दिने। ए बाबा, बिल त तिराउनु पर्यो नि, त्यो भनेको त हाम्रो करले सञ्चालित छ नि विद्युत प्राधिकरण भनेको। त्यसकारण हामी कुलमानलाई के भन्छौँ भने खुट्टा नकमाउनुहोस्, लाइन काट्नुहोस्, लाइन जोड्ने धृष्टता नगर्नु होला। होइन भने अब जनताले ढुङ्गामुढा गर्छन् है ती उद्योगहरूमा।
तर कुलमानलाई नै निकाल्ने सुरसारमा लागिसक्यो नि त केपी शर्मा ओली।
होइन, त्यसो हो भने जनताले ती उद्योगहरूमा ढुङ्गामुढा गर्छन् र केपी ओलीजीले साँच्चै यो निर्देशन दिनुभएको हो भने उहाँ फस्नुहुन्छ, उहाँको विरोध हुन्छ, उहाँको विरोध हुन्छ।
साँच्चै होइन, यो साँच्चै कि आइ गरिसक्नु भएको कुरा हो।
त्यसकारण हामी सरकारलाई के भन्छौँ भने 24 घन्टाभित्र सरकारले एउटा विज्ञप्ति निकालोस्। सरकारले के भन्नुहोस् भने विद्युत प्राधिकरण आफ्नो काम गर्न स्वतन्त्र छ र विद्युत प्राधिकरणको जुन बक्यौता बाँकी छ त्यो बक्यौता तिर्नलाई सबै उद्योगीहरूलाई उहाँले आग्रह गर्नु पर्यो। अब सहजीकरण त गरेकै छ त, उहाँहरूले त किस्ताबन्दीमा तिर्न पाउनुहुन्छ, तर जनताले किस्ताबन्दीमा तिर्न पाउँछ बिजुलीको बिल? म यो सोध्न चाहन्छु के जनताको घरमा चाहिँ लाइन काटिने अनि उद्योगहरूले चाहिँ नि तिर्नै नपर्ने।
राज्यको उस नाममा आउने खरबौँ पैसाहरू किन मिलेका हुन्? नेकपा एमालेलाई कमिसन आउँछ?
होइन, अब कमिसनका खेलहरू भएका भए मैले भनिनँ, त्यो कुरा त पछि छलफलको विषय बन्छ, त्यो कुरा बाहिर आउँछ। अहिले कोहीले पनि मैले लुगा लगाएको छु म छोपिन्छु भनेर नभन्दा हुन्छ, किन अहिले मिडियाको दुनियाँ छ र हामी तथ्याङ्कहरू बाहिर ल्याउँछौँ। हामी त्यसकारण के छ भने यसको आधिकारिक निर्णय गर्ने निर्णयकर्ता भनेको फेरि पनि कुलमान घिसिङ हुन्, फेरि पनि विद्युत प्राधिकरण हो, त्यहाँभित्र पनि युनियन छ, दलहरू सम्बद्ध युनियन छ, आबद्ध युनियन छ। म ती कर्मचारी साथीहरूलाई र कुलमानजीलाई म के आग्रह गर्छु भने विद्युतको बकौता को कसले कति कति तिर्न बाँकी छ, कुन कुन उद्योगले, त्यो सबै सार्वजनिक हुनुपर्छ।
कुलमानको पदै धरापमा भयो नि त, पद जोगाउने कि राष्ट्रहितको निम्ति काम गर्ने, खुट्टा नकमाउने भन्ने एउटा दोधार आइसक्यो अब कुलमानलाई।
क्याको होइन, कुलमानले खुट्टा कमाउनु हुँदैन, कुलमानको नियुक्तिको पछाडि
बरु पद जाओस्, लाइन पठाउनुहुन्न बकौता तिर्ने उद्योगहरूलाई।
बकौता तिर्न लाउनुपर्छ, होइन भने विद्युत प्राधिकरण आफ्नो निर्णयबाट पछाडि हट्यो भने विद्युत प्राधिकरणको निर्णय कसरी लागू हुन्छ? यो मैले भनिहालेँ नि, यो त महानगरको निर्णय लागू हुन नदिने, विद्युत प्राधिकरणको निर्णय लागू हुन नदिने, अनि देशलाई अराजकतातर्फ लाने, ए बाबा बक्यौता विद्युत प्राधिकरणले उठाउन नपाउने, यस्तो पनि हुन्छ। त्यसकारण हामी कुलमान घिसिङलाई के भन्छौँ भने गर्नुहोस् पत्रकार सम्मेलन, हामी तपाईँहरूको साथमा छ, बोलाउनुहोस् हामीलाई। हामी कुलमान घिसिङलाई भनिराखेका छौँ, तपाईँको पक्षमा जनता छन्, तपाईँको पक्षमा देश छ, त्यसकारण आफ्नो निर्णयबाट विचलित नहुनु होला कुलमानजी। तपाईँलाई प्रधानमन्त्रीले वा तपाईँको मन्त्रीले पैसा नउठा भनेर निर्देशन दिनुहुन्छ भने त्यो गलत हो। त्यो गलत निर्देशनका विरुद्धमा तपाईँ अडिग रहनुहोस्, तपाईँ सार्वजनिक गर्नुहोस् कुन कुन उद्योगले तिर्न सकेको छैन। के उद्योगको नाममा मुलुक लुट्न पाइन्छ? विद्युत प्राधिकरणलाई धराशायी गर्न पाइन्छ? अनि विद्युत प्राधिकरणको निर्णय लागू नहुने भने उहाँहरूले कसको निर्णय मान्ने? त्यसो भए त विद्युत प्राधिकरणको प्रमुख मन्त्री भइदिए भइगयो नि, कुलमान घिसिङले छोडिदिनुहुन्छ, ठिक छ, तर प्राधिकरण मन्त्रीले चलाउन सक्छ? हामी यो कुरा सोध्न चाहन्छौँ।
सेटिङ गर्न कति आतुर छन्। धितोपत्र बोर्डका अध्यक्ष पनि एक महिना भएको छैन, ओलीले चेन्ज गरिसके, आफ्नो फ्लेभरका ल्याइसके, सेटिङकै लागि हो।
होइन, यी कामहरू, यी यस्ता कामहरू जो विधिसम्मत छैनन् नि, ती कामहरू गलत हुन्, ती गलत कामहरूको विरुद्ध हामीले गर्नुपर्छ। तर सरकारले केही कुरा सहजता गर्नका लागि,
के पाक्दैछ धितोपत्र बोर्डमा?
केही सहजता गर्न, केही राम्रो काम गर्न सरकारले निर्णय गर्न सक्छ आफ्नो फेभरमा, तर त्यो निर्णय चाहिँ के छ भने जनता र देशप्रति जिम्मेवार भएर त्यो निर्णय गर्नुपर्छ।
गरे आजसम्म गरे यी सरकार, यी मन्त्री, यी अनुहारहरू, यी प्रधानमन्त्रीहरूले गरे राष्ट्रहितका निम्ति काम।
त्यही त आजसम्म गरेन नि तर हामीले खबरदारी गरिराखेका छौँ। त्यसकारण त जनता अब विद्रोहको लागि तयार छ र प्रतिपक्षी पनि अब सशक्त ढङ्गबाट आवाज उठाउने भनेर आइराखेको छ। तर हामी प्रतिपक्षीहरूलाई के भन्छौँ भने भोलिको संसदमा यो डेडिकेटेड लाइनको बकौता नतिर भनेर सरकारले भनेको छ भने त्यसका विरुद्धमा संसदहरूले, प्रतिपक्षहरूले आवाज उठाउन सक्छन्। हामी प्रचण्डलाई आग्रह गर्छौँ, हामी रविजीलाई आग्रह गर्छौँ, देशमा काम हुन पाउने कि नपाउने, विधिसङ्गत ढङ्गबाट चाहिँ महानगरले फुटपाथ चौडा गर्न पाउने कि नपाउने, अदालतको आदेश कार्यान्वयन हुने कि नहुने, यी कुराहरूमा यदि प्रतिपक्षी दल बोल्दैन भने त्यो प्रतिपक्षी दल सत्ता लोलुप छ, त्यो प्रतिपक्षी दल केवल सरकार बनाउने हुटुटीमा मात्रै छ, त्यो प्रतिपक्षी दल सरकारप्रति जिम्मेवार छैन भनेर भोलि सडकमा विरोध हुन्छ, विद्रोह हुन्छ।
यो मन्त्रीमण्डल, यो क्याबिनेट, प्रधानमन्त्रीदेखि अन्य मन्त्रीहरू अनुहार त हेर्नुभयो होला, कुनै आशा लाग्दछन् देशको हितको निम्ति काम गर्छन् कसैले? काण्डै काण्ड काण्डै काण्ड भएका व्यक्तिहरू मन्त्री प्रधानमन्त्री नियुक्त भएका।
होइन, को मान्छे कति राम्रो छ, को मान्छे कति आशा लाग्दो छ भनेर निर्णय गर्ने कुरा के हो भन्दाखेरि त्यो दलको नेतृत्वमा देशले कति विकास पायो, जनताले कति राहत पाए, त्यो कुरामा हामी जानुपर्छ। मान्छे राम्रा होला नि रे, उहाँहरू राम्रो हुनु होला रे, तर राम्रो मान्छे भयो भन्दैमा काम नगरिकन बस्ने प्रधानमन्त्रीलाई हामीले माया गरिराख्नु मिल्छ र? त्यो त प्रधानमन्त्री भनेको हामीले व्यक्तिको विरोध गरे होइन नि, त्यो त संस्था हो, त्यो संस्थाको विरोध गर्छौँ। यदि प्रधानमन्त्री देशप्रति जिम्मेवार भयो भने यहाँ भ्रष्टाचारका कुराहरू भोलिबाटै रोकिन सक्छन्, भोलिबाटै यहाँ समृद्धि र विकासको बाटोमा देश अगाडि बढ्न सक्छ। त्यसमा अगाडि किन नबढाउने? समृद्धि र विकासका लागि राष्ट्रिय सहमतिको निर्माण गर्नका लागि प्रतिपक्षले पनि त आवाज उठाउनु पर्यो। सडक र सदनमा हामी सशक्त प्रतिकार गर्छौँ, सशक्त विरोध गर्छौँ सरकारका गलत कामको भनेर जुन अहिले प्रतिपक्षले निर्णय गरेको छ, जुन चाहिँ समाजवादी मोर्चाले निर्णय गरेको छ, त्यो मोर्चालाई साँच्चै देशको जनता र देशको समृद्धि र विकासप्रति त्यो जिम्मेवार काम हो भने हामी त्यसलाई हेर्नेवाला छौँ। भोलिको सदनमा चाहिँ नि प्रतिपक्षहरू, रविजीले त दुई दुईपल्ट चाहिँ नि चुनाव जित्नु भएको छ नि, त्यसकारण रविजीलाई पनि हामीले के भन्छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि भोलि कुन रूपमा प्रस्तुत हुन्छ, नेकपा माओवादी कुन रूपमा प्रस्तुत हुन्छ, समाजवादी पार्टी कुन रूपमा प्रस्तुत हुन्छ, समाजवादी मोर्चा भन्ने छ त्यो कुन रूपमा प्रस्तुत हुन्छ, के दलहरू जनता र देशप्रति जिम्मेवार छन् भन्ने सन्देश दिन सक्छ त भोलिबाट?
होइन, अब पुरानाहरू त काण्डै काण्डले घेरिएका, रविको पार्टी पनि काण्डै काण्डले घेरियो नि त, एकपछि अर्को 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 गर्दै गर्दा अहिले उपसभामुख पनि काण्डले घेरिनु भएको छ क्या।
थाहा पाउनु भएन? उहाँले लेखेको त्यो पत्र हेर्नु भएन अमेरिकी राजदूतावासलाई?
हो, त्यस सम्बन्धमा व्यक्तिगत पत्र उहाँले लेख्न सक्नुहुन्न। यदि तिनीहरू चाहिँ नि उपसभामुखका कार्यालयका मान्छे हुनु भने उहाँले रिक्वेस्ट गर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ सरकारले रिक्वेस्ट गर्न सक्छ।
त्यो त मान्छे अमेरिका लाने सेटिङसम्म भयो भन्ने कुरा छ, पैसाको लेनदेन भएर मानव तस्करसम्मको चलखेल भन्ने कुरा आइरहेछ।
हो, त्यसमा चाहिँ फाइल खोलिनुपर्छ, त्यसमा छानबिन हुनुपर्छ र उहाँको अपराध छ र उहाँले पैसा खाएको हो भने उहाँमाथि पनि कारवाही हुनुपर्छ, उहाँ मुक्त हुन पाउँदैन।
9 लाखसम्मको अडियो पनि आएको भन्ने कुरा छ कि व्यक्तिको बुझेको पछि फिर्ता गरेको।
त्यही त, त्यो बात छानबिन गर्नुपर्ने, छानबिन गर्ने निकाय छ। अब हामीले सडकमा पनि
रविले छाती फुलाएर छानबिन गरौँ भन्न सक्छन्?
भन्नु पऱ्यो नि त्यो त। उहाँ यदि देश र जनताप्रति जम्मा के अरे जिम्मेवार हो भने त्यहाँ चाहिँ जनता लुटिएको कुरा आएको छ नि त, हामी ठग्यौँ भनेर केही मान्छेले भनिराखेको कुरा आएको छ नि त, बाहिर त त्यो आएको छ मिडियामा। यदि त्यसमा सत्यता छ भने रविजीले छाती फुलाएर भन्नुपर्छ।
पत्र त आइरहेको छ नि, देखिरहेछ त, छ्याप छ्याप छ त अमेरिका दूतावासले लेखेको पत्र त स्पष्टै छ नि, गल्ती छ भन्छन् सबैले।
हो त, हो, त्यसमा त अब गृह मन्त्रालयले छानबिन अगाडि बढाउनु पर्यो, सरकारले छानबिन अगाडि बढाउनु पर्यो। त्यसकारण हामी के छ भने हामी चाहिँ नि सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई आग्रह गर्छौँ, त्यो देशको इज्जतको कुरा हो। यदि उपसभामुखबाट गलत काम भएको छ भने संसदहरू के हेरेर बस्नुहुन्छ? भोलि संसदमा यो कुरा उठ्नुपर्छ, छानबिन हुनुपर्छ।
गृहमन्त्री के हेरेर बसेका छन् रमेश लेखक?
हो, र
अरूतिर मात्रै हेर्ने कि अस्ति अस्ति जसरी आवाज निकाल्नुहुन्थ्यो सहकारी बन्धु सरकार भनेर, गिरिबन्धु र ओलीलाई पेलेको र यता सहकारी रविलाई पेलेको, अब उहाँले टिकापुर र गिरिबन्धुको फाइल हेर्ने कि यता अब यो उपसभामुखको हेर्ने कि यो ल्यागत राख्छन् रमेश लेखकले?
होइन, त्यो त रमेश लेखकले के भनेका छन् भने भ्रष्टाचारका जुनसुकै फाइलहरू मैले खोल्छु भनेका छन् र उनीहरूले संसदमा प्रतिपक्षी दलको हैसियतमा हुँदा जे बोलेका थिए नि, जुन काण्डको छानबिन भनेका थिए नि, जेको विरोध गरेका थिए नि, त्यसमा अब छानबिनलाई अगाडि बढाउनुपर्छ,
इतिहासको गम्भीर मोडमा छन् अहिलेका गृहमन्त्री, सक्छन् केपी ओली र आर्जु राणाको फाइल खोल्न सक्छन्?
खोल्नुपर्छ। यदि खोलेनन् भने उनी नाङ्गिन्छन्, उनी मिले भन्ने हुन्छ। उनले के छ भने सेटिङमा गृह मन्त्रालय चलायो भन्ने कुरा आउँछ। त्यसकारण अहिले हामीले के भनिराखेका छौँ भने यो इतिहासकै गम्भीर मोडमा यो सरकारै छ कि अहिले यो देशै इतिहासको गम्भीर मोडमा गएको छ। त्यसकारण त हामीले कोर्स करेक्सनको बाटोमा जानु पर्यो, कसैले कसैलाई निषेध नगर्ने, एउटा राष्ट्रिय सहमति निर्माण गरौँ। हिजो जे जति दलबाट गल्ती भए, जे जति नेतृत्वबाट गल्ती भए, त्यो नेतृत्वका लागि देश समक्ष माफी मागौँ, जनता समक्ष माफी मागौँ र फेरि राष्ट्रिय सहमतिका लागि अगाडि बढाउँ नि त। यो त कोर्स करेक्सन हुन सक्छ नि, हामी सच्चिन सक्छौँ नि। सच्चिने ठाउँ हुँदा हुँदै हामी सच्च्यौँ, यो देशलाई नबिगारौँ, यहाँ द्वन्द्व ननिम्ताउँ भनेर हामीले आग्रह गर्छौँ।
हस् रञ्जन सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।